रवि लामिछानेलाई जेलबाट मात्रै निकाल्ने नबनाउनुहोस्। त्यो त्यत्रो सहकारी पीडितलाई
ओए भाइ थत, तिमी मेनिपुलेट
उमेश
न्याय
गर्छौ,
तपाईँका
दिनुपर्छ र जीविका
ए मेनिपुलेट गर्छौ भाइ, यता सुन, तिमी मेनिपुलेट गर्छौ, यो मेनिपुलेट गर्छौ तिमी यहाँ आएर
प्रश्नका एक एक जवाब म दिनेछु है। बिसिङको कुरा सुनेर जाऊ है उमेश, एक एक मैले दिन्छु जवाब, मैले मेरो जवाब सुनेर जाऊ है।
मेनिपुलेट गर्छौ, कसैले पनि दिँदैन उसको जवाब, मैले दिन्छु यहाँ। कसले दिन्छ उसको जवाब यहाँ? कसले दिन्छ उसको जवाब? मैले दिन्छु नि उसको जवाब। कहाँ गएर जुत्नु पर्ने हो, कहाँ गएर लड्नु पर्ने हो? अजय श्रेष्ठ लान्छ, के लानु पर्ने हो जुत्नलाई? अजय श्रेष्ठ जान्छ क्या? मलाई त्यस्तो थाहा, अजय श्रेष्ठ एक्लैलाई पुग्छ, यिनीहरू कोही पनि चाहिँदैन मसँग जुत्न, एक्लै कोही ल्याएर मलाई सापट्टि नै चाहिँदैन, एक्लै मान्छे भए पुग्छ। अर्को कुरा मैले भनेको छ नि, यसले फुक्क तिमीहरूको छ नि, तिमीहरूको दिमागमा भएको भए त तिमीहरूले 64 पछि अर्को 200 सिट ल्याएर यो देश पुरै हाँक्थ्यो के। तिमीहरूको दिमागमा त घाँस छ, धुपौरे, तिमीहरूलाई त कस्तो हो भने नि खालि झोले भएर हिँड्नु छ क्या। मैले भन्नु खोजेको के हो भने रवि लामिछानेले कहिले भन्यो भाइ, कहिले रवि लामिछानेले जेलबाट थुतेर ल्याउनुपर्छ भन्यो? कहिले रवि लामिछानेलाई चाहिँ न्यायालयमा लानै हुँदैन, रवि लामिछानेलाई छानबिन गर्नु कहिले भनेको छ? कुन दिन भनेको छ? एउटा भिडियो लिएर आऊ। तिमीहरूले एउटा कुरा के भन्छ, मान्छेलाई मेनिपुलेट गरेर त्यही कुरा हो हो भन्नु पारेर तिमीहरूले त्यसरी कुरा गरिरहेको छौ होइन? पहिलो झारिसक्यो मैले। पहिलो कुरा चाहिँ के तल बसेर सुन भने नि भाइ, मान्छेको कुरा काटेर यो मान्छे यस्तो उस्तो तिम्रो कुरा कसले पत्याउँछ? यहाँ 3100 मान्छेले हेरिराखेको छ के। 3100 मान्छे भनेको भित्र पसेर हेर्ने हो यो लाइभमा होइन, बाँकी बाहिरबाट कति हेरिरहेको छ थाहा छैन क्या। ती मान्छेले पट्याउनु पर्यो, तिम्रो दुईजनाले पट्याएर हुन्छ भने क्या। त्यस कारणले अजय श्रेष्ठले यो देशको भ्रष्टाचार गरेको भए, अजयले खाएको भए त छ नि, त्यो फोटो कुदाउने मान्छेले आज के के गरिसक्थ्यो होला के? बिचरा उपाय छ? फोटो कुदाउनु, लास कुदाउनु भन्दा तिनको उपाय केही पनि छ हो? मेरो त एड गरिदिएछ उनले त आज। त्यस कारणले तपाईँ साथीहरूले के गर्नुहोस् भने नि, त्यहाँ गएर त्यो भिडियोलाई लाइक गर्ने, त्यो भिडियोलाई गर्ने, तल बसेर कमेन्ट लिने, तपाईँ पनि त्यही पार्टीमा जानुहोस् बरु। त्यसलाई हामीले एआईको जमाना छ, यहाँ एउटा भिडियो थिचेपछि त्यो भिडियो आइरहन्छ, पछि भाइरल भएन ऊ, उसको चाहना नै भाइरल हुने हो क्या, उसको कन्टेन्ट नै भाइरल हुने हो बिचरा। आज अजय श्रेष्ठकोमा 3200 मान्छे छ। हिजो यिनीहरूले भनेको थियो अब अजय श्रेष्ठ सिद्धियो, अब अजय श्रेष्ठ खत्तम भयो, अब अजय श्रेष्ठकोमा 500 भन्दा नि मान्छे हुँदैन भने देख्यौ, त्यसको डबल मान्छे भयो अजय श्रेष्ठकोमा। अब भन्ने होला म आएर ट्याउ ट्याउ कराएर भनेर भन्ने होला होइन, तिमी भन्दा खतरा खतरा अजय श्रेष्ठ मान्छे छ क्या। त्यही भएर वैचारिक डिबेट गर्छ, चाहिने कुराको डिबेट गर्छ। त्यस्ता राजनीतिक शास्त्र बुझेर सुगा रटाएर भन्दैन यहाँ। केलाई सुगा रटाइ? जनताले घाँस बाँस कपास रोजगारी स्वास्थ्य शिक्षा केही पनि छैन, अनि त्यहाँ गएर किताब पढेको भाषण खरार गरिदियो, हामी यस्तो हामी उस्तो दुनियाँ भनिदियो, जनतालाई दिग्भ्रमित पारिदियो। फेरि त्यही फन्डा लगेर अब गाउँ गाउँमा छिर्छ होइन, अब भाटा खान्छ भाइ। अब अजय श्रेष्ठलाई फुलको माला बोकेर बस्छ गाउँले एकचोटि, तिमीहरूलाई आयो भने तिमीहरूलाई लखेट्छ। अब यो अब रेडी भइसक्यो गाउँले, हामीले पनि बुझाएको छ गाउँको भ्यू। हामी पनि राति यहाँ भोलि बिहान 7 बजे निस्केर हिँड्नुपर्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरि कसरी ल्याउने भनेर कुरेर बसेका छन्। पर्वतमा अजय श्रेष्ठलाई त्यहाँ बागलुङमा कुरेर बसेका छन्, पोखरामा कुरेर बसेका छन्, आज सिन्धुपाल्चोकमा आइदिनु त्यहाँ कुरेर बसेका छन्। हामी त्यहाँ जान्छ, तिमीहरूको थाङ्ना कुरेर सोधेर बस्छ हामी त्यहाँ। हामी जनतासँग भाषण गर्दैन, हामी त्यो हिजो पुरानो दलको मान्छेले के के गरेर भाषण गर्छ त्यस्तो आउँदैन। Direct heart to heart connection हुने गरी फ्यामिलियर कुरा गर्छौँ हामी। फ्यामिलियर बा आमा दिदी बहिनी काका काकी छोरा छोरी भान्जा भान्जी सबैलाई हुने गरी तपाईँलाई के चाहिएको, भान्जीलाई के चाहिएको, भतिजलाई के चाहिएको, काकालाई के चाहिएको, काकीलाई के चाहिएको, समस्या बुझ्छौँ, आँखामा आँखा जुधाएर गर्छौँ, हुने कुरा गर्छौँ, बिना कामको सपना बुन्दैनौँ। तिमीहरूले ल्याएर योजना एजेन्डा भन्थ्यो नि यिनले, त्यो एजेन्डा ल्याएर अल्पत्र पारेर राखेको छ, त्यो कुनै एजेन्डामा काम भएको छैन। तिमीहरूको एजेन्डामा 30% मात्रै गरिदियो भने पनि जनताले हामीलाई फुलको माला लाएर स्वागत गर्छ भाइ। एजेन्डाको कुरा नगर, एजेन्डाको कुरा, भिजनको कुरा, मिसनको कुरा सबै हेर्छ भने आरएसपी आउँछ कि आउँदैन तिमीलाई? एन्ड्रोइड सेटमा आरएसपी भनेर डाउनलोड गर, त्यो डाउनलोड गरेर सबै कुरा त्यहीँ हुन्छ। त्यहाँ पनि अलिक बकवास एजेन्डा लेखेको भए म त्यो आरएसपीलाई पनि खबरदार गर्न चाहन्छु, यस्तो नलेखिदिनुहोस् है, पुर्याउने काम चाहिँ जनतालाई गर्नुहोस्। यो हावादारी जनताको त्यो भोट लुट्नको लागि चाहिने नचाहिने रहेछ भने यो पनि क्यान्सल गरिदिनुहोस् भन्ने ल्याकत भएको मान्छे हो भाइ अजय श्रेष्ठ। के को भएन हुँदैन त यो पार्टीमा चाहिँदैन भने पनि त्यो पार्टीको क्रियाशील सदस्य त्यहीँ फालेर हिँड्छु, के फरक पर्छ? आउँछु नि म 101 आफ्नै तरिकाले, म त आफ्नो मनको राजा, तर जनताको किताब लिएर जाने हो नि। त्यहाँ पनि गुटबन्दी चल्ने, त्यहाँ पनि राम्रो मान्छेलाई लखेट्यो भने तिनीहरू जस्तो मन्त्री हुनु गएको होइन म, केन्द्रीय सदस्य हुनु गएको होइन म। म त भोलि बोल्नुपर्छ, स्वर सुकिसक्यो, अरू बोल्नु होला साथीहरू, नभए यस्ता कुरा नगरौँ। ल माधुरीजी गुटुटु अब सबैले पालो दिनु, अनि ठ्याक्कै लाइभ चाहिँ सिद्ध्याउने सुत्ने हो। अनि
गजब गजब गजब। अब यहाँभन्दा के सुन्ने र भनेको के, यहाँभन्दा धेरै सुन्नुपर्ने केही पनि छैन।
हो भने।
सबैलाई नमस्ते है, सबैजनालाई नमस्ते।
मैले त बोल्नुपर्ने केही छैन, सबै आज अलिअलि बोलौँ कि भन्ने लाग्ने कुरा पनि तपाईँले सामूहिक हिसाबमा सब समेटिदिनु भयो। आज मैले केही बोल्नु छैन, मैले बोल्नु होइन होइन, बेला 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 ठिकै ठिकै छ।
होइन, यस्तो अलिअलि आगो लगाउने मान्छे पनि मलाई चाहिन्छ कि माधुरीजी, यसो आगो लगाउने मान्छे पनि चाहिन्छ कि मलाई। यस्तो आगो लगाउने भयो भने यो सादा भात हुन्छ कि फेरि कामै लाग्दैन।
होइन, एकदम एकदम ठिक छ। त्यो कुरालाई अलिकति हिसाबमा डायमन्डजीले अघि कभरअप गर्नुभएको थियो, क्षितिजीले आफ्नो कुरा राखिराख्नु भएको थियो अघि, उहाँ बिचैमा अड्किनु भएको छ। क्षितिजीलाई पालो दिउँ, क्षितिजी बोल्नुहुन्छ अनि अरू पालो गरेर बोल्नु न। म सधैँ छु, ठिकै छ, म यहीँ छु। हस् हस्, मेरो छैन आज त्यस्तो खासै केही छैन।
होइन, अब यसो गरौँ न, क्षितिजी अलिकति कडा टक्कर राख्नु अनि 2-2 मिनट सबै माथि आएको साथीहरू बोल्नु न प्लिज है।
हुन्छ, नमस्कार। फेरि पनि होइन, मैले दुईटा प्रसङ्ग उठाउन खोजिरहेको थिएँ। यहाँ उमेशजीले आएर कहाँ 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 कता कता पुर्याइदिनु भयो। उमेशजीको एउटा डर चाहिँ के हो भने अजय श्रेष्ठ यहाँ गयो र चुनाव उठ्यो भने माधव सापकोटाले हार्छ भन्ने डर हो, त्यहाँभन्दा अरू केही पनि होइन, होइन? त्यो उहाँको डर बोल्या हो, अरू केही पनि होइन।
अझ अजयले हार्छ रे, म त नयाँ मान्छे के फरक पर्छ भने यार,
त्यो डर बोल्या हो।
डर पनि के विधिको रहेछ यार, आज पो थाहा भयो।
अनि मैले उठाउन खोजेको प्रसङ्ग चाहिँ एउटा हिजो चाहिँ सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ, जहाँ काङ्ग्रेसले हालेको केसमा संसद पुनर्स्थापनाको मुद्दामा। एउटा त्यो भयो। पछिल्ला गतिविधिहरूलाई हेर्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तभन्दा पनि बाहिर गएर एउटा फैसला गरेको छ सर्वोच्च अदालतले। योभन्दा अगाडि नगरेको फैसलाहरू, जस्तो कि राजदूत चाहिँ फिर्ता बोलाउने कुरामा, होइन, त्यो सरकारको एकदमै आन्तरिक कुरा हो, होइन, सरकारले निर्णय गर्ने हो कसलाई पठाउने कसलाई फिर्ता बोलाउने भन्ने कुरा। त्यो कुरामा सर्वोच्च अदालतले चाहिँ इन्टरफियर गरेको देखिन्छ। त्यसो हुँदाखेरि सर्वोच्च अदालत हामीहरूले पहिल्यैदेखि भनिरहेछौँ कि न्यायालयमा राजनीतिकरणको चाहिँ एउटा यो प्रमाणको नमुना भएको छ कि त्यो चाहिँ तपाईँको आजसम्म नभएको घटना त्यहाँ देखियो, होइन। यसले चाहिँ अदालतले सरकारलाई साइजमा राख्न खोजेको हो कि भन्ने देखिन्छ। यो फेरि एङ्गल गएर कहाँ जोडिन्छ भने कतै यो सबै परिघटनाहरू संसद पुनर्स्थापनासँग गएर जोडिने त होइन भन्ने एउटा आशंकाहरू जन्माएको छ। पछिल्लो पटक अर्को एउटा सरकारको निर्णयमा पनि अङ्कुश लगाएको थियो। अब एउटा कुरा त्यो भयो। अर्को कुरा के भयो भने सुशीला कार्कीले नियुक्त गरेको न्यायाधिवक्ताले भर्खरै चाहिँ यो एउटा केसमा यति कम्पनीसँग केपी ओलीका स्वकीय सचिवले चाहिँ घुसमा एउटा काठमाडौँमा अढाई तले घर लिएको कुरामा उनलाई चाहिँ बाइपास गरेर अरू कर्मचारीहरूलाई मात्रै, सचिवहरूलाई मात्रै मुद्दा चलाएको कुराहरू पनि अहिले अब न्युजमा आइरहेछ, होइन। भनेपछि त यो 76 जनाको लासलाई सिँढी बनाएर चढेर, होइन, प्रधानमन्त्री मन्त्री बनेकाहरूले पनि गर्ने त त्यही रहेछन्, होइन। अब यो तरिकाले जाँदाखेरि त यो अब के को लागि गरिँदैछ? यदि चुनाव नै सबै कुरा हो भन्ने सुशीला कार्कीले लागेको हो भने त्यो त भयङ्कर गलत हो नि त। हामीहरूलाई चाहिएको त चुनाव होइन नि त, पहिला त हामीहरूलाई चाहिएको सुशासन हो, होइन, भ्रष्टाचार नियन्त्रण हो, होइन। यो कुरा चाहिँ पहिलो माग हो नि त, होइन। दोस्रो कुरा हो नि त चुनाव भनेको त। एउटा राजनीतिक स्थायित्वतिर देश जानुपर्छ भन्ने कुरामा नो डाउट, चुनाव हुनुपर्छ भन्ने कुरामा नो डाउट, तर चुनावको लागि चाहिँ सबै भ्रष्टहरूलाई छोड्दै।
अनि घन्टीको एजेन्डा चाहिँ जेलमा भएको सभापतिलाई बाहिर निकाल्ने होइन?
कुबिन्डेमा सुन सुन, तिम्रो ज्वरो कहाँ भत्काइदिन्छु म थाहा छ? तिम्रो ज्वरो कुबिन्डेबाट भत्काइदिन्छु म, गएर हेर हिस्ट्री। कुबिन्डेमा मेरो ससुराली हो, कुबिन्डेको जति सबै अहिले घन्टीमा आइसकेको छ भाइ, याद छ?
ल नमस्कार नमस्कार।
ल यो फेक गरेर राख भाइ, होइन?
अरे म नि बोलाउनु।
अजय श्रेष्ठले हुन त अब तिमीले भनिहाल्यौ राजा, अजय श्रेष्ठलाई कम्पिटिसन गराउनु थिएन होइन, तर एक्सर्साइज चाहिँ मजाले गर्छ, वार्मअप चाहिँ यस्तो खतरासँग गर्छ, जतिखेर गेममा जस्तो खालको खेलाडी आओस् ढालिदिन्छ अजयले। यति कुरा दिमागमा राख, जोसुकै होस् मतलब छैन। हिजो कसले कसको के टाउको लान्छु, कसको टाउको लगे, टाउको लगे भोटेकोसीमा लगेर बगाइदियो भाइ। मेरो घन्टी समर्थक 3 लाख जना भन्दा बढी चाहिँ क्रियाशील सदस्य लिएको साथीहरू छ, समर्थक 50-60 लाख भन्दा बढी छ क्या। तिनीहरू के झिँगा मारेर बसेको छ? तिनीहरू के लामखुट्टे मार्न बसेको छ भाइ? अजय दाइले धेरै एजेन्डा लगेर जान्छ त्यहाँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लान्छ एजेन्डा अजय श्रेष्ठले। धेरैजनाले हेप्यो कसम से, तिमीहरूको हेपाइ खाने बस्ने मान्छे हो हामी, यही देशको नागरिक हो म पनि यार। मेरो करले आज तिमीहरू चाहिँ मोज मस्ती गरिरहेको छ, के च्यालेन्ज गर्छौ म यार, के च्यालेन्ज गर्छौ भाइ? मेरो कर गएर हेर, 52 सालदेखि अजयले कति तिरेको छ राज्यलाई कर, सुविधा के के लियो अजयले देखाउ। तिमीहरू सक्छ तिमीहरूको प्रधानमन्त्रीले मलाई दिनलाई? अनि ठुलो कुरा गर्ने तिमीहरू जनतासँग गएर जनतासँग यो कुरा गर्छु के के पायो? जहिले पनि प्रचण्डको हली बनेर बस्ने, जहिले पनि शेरबहादुरको हली बनेर बस्ने, जहिले पनि केपी ओलीको हली बनेर बस्ने, आफ्नो जग्गाको मालिक कहिले हुने तपाईँहरू आफै? अब मान्छे बन्ने कि नबन्ने? म जित्न आएको हो, देशले जित्नुपर्छ। आज रवि लामिछाने कसो कारणले बसेको छ यार? रवि लामिछाने जनताको मुद्दा लगेर जेलभित्र बसेको छ। तिम्रो प्रचण्ड गएर 3 महिना बसोस् त, तिमीहरूले सडकमा आगो बालेर भोलिपल्ट निकाल्थ्यो होला भाइ। हामीलाई पनि राम्रोसँग थाहा छ। ए दुधले नुहाएको जस्तो नगर भाइ। यहाँ त आज त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता खालका मान्छे बस्यो जसले छोडिदेऊ भाइ।
रासपाले चाहिँ आन्दोलन नगरेको हो अजय दाइ, रासपाले आन्दोलन नगरेको, यसरी एक कुरो नबोल्नु न। रासपाले चाहिँ आन्दोलन नगरेको हो र?
के गरौँ तिमीहरूले के गर्यो? तर अजय श्रेष्ठ थिएन लिडर त्यहाँ, के सक्यो?
नसकेको हो नि त, नसकेको आन्दोलन नगरेको हो।
तिमीहरूलाई थाहा छ नि, छोडिदेऊ भाइ, नसकेको होइन।
पोखरामा आन्दोलन
यो लाइभमा आएर मसित तिमीले डिबेट गर्ने होइन भाइ। तिमी आफ्नो माओवादी कसरी हुन्छ जिताउन लैजाऊ, मसँग कम्पिटिसन गर्ने होइन। तिमी भुइँ मान्छे, एउटा साधारण सदस्य हो के भाइ? के सोचेको तिमीले यार? अजय श्रेष्ठ के केन्द्रीय सदस्य हो, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हो? एउटा साधारण सदस्यसँग तिमी जुत्न आउने हो यहाँ? साधारण सदस्यदेखि त्यति डर लाग्यो तिमीलाई माधव सापकोटालाई यार भाइ। यो कुरा चाहिँ नगर है प्लिज। अरू लाइफमा पनि गर। मेरो तिमीले धेरै तिमीको बढी उतैतिरको फलोवर्सहरू थाहा नभएको मान्छे थाहा पाउँछ, भोलि थाहा पाइदियो कहाँबाट यो अजय भन्ने को रहेछ, यसो कुरा पनि सुनाउनु भनेर त्यो मान्छे म कहाँ आयो भने भोट त्यसले घन्टीमा हाल्छ। कसम तिम्रो माओवादी हँसिया हतौडा छोड, मेरो कम्पिटिसन माओवादीसँग होइन भन्दैछु। तिमी किन न्यु खोज्छौ मलाई? लाइभमा पनि मेरो कुरा गर्छौ रे, लाइभमा पनि मेरो कुरा काटेर लाइभ चलाउँछौ रे, फलोवर्स र भ्युवर्स पुगेको छैन। यहाँ त अरू थाक्नेहरूलाई त फलोवर्स र भ्युवर्स पुगेको छैन रे। अहिले त अजयको फोटो पनि बिक्दो रहेछ नि त। अजयको फोटो राख्यो भने चाहिँ कमसेकम भ्युवर्स पनि आउने रहेछ, फलो पनि गरिदिने रहेछ, सुनिदिने मान्छे पनि हुँदो रहेछ भनेर फलोवर्स भ्युवर्स बढाएछ रे बिचरा तिनीहरूको। क्या पुग्छ त्यो फलोवर्स भ्युवर्सले भाइ यार? दम देखाएर आउनु भाइ। त्यही भएर मैले कसम उमेश खड्का तिमीलाई मैले ठोक्दिनँ भाइ। तिमी भनेको एउटा ग्राउन्ड लेभलको मान्छे हो, म पनि ग्राउन्ड लेभलको मान्छे हो। विचारको र विमर्श सबै कुराको चाहिँ तिमी र मेरो डिबेट हुनसक्छ, विचारमा हुनसक्छ, तर तिमी आउने म आउने जुझ्ने फाइदा कसलाई भने क्या? त्यस कारणले तिमीहरूलाई मैले भनिराखेको थिएँ भाइ, यो तरिकाको संवाद चाहिँ नगरौँ।
होइन। आज एकदम तपाईँको 299K पुग्यो अजय दाइ, धन्यवाद।
तिमी पनि ज्यात्रो भएर मसँग जुधिरहनु पर्दैन भाइ। कुन कुन औषधि कुन कहाँनिर लगाउनुपर्छ मलाई थाहा छ।
होइन, म जुधेकै होइन क्या यार, म जुधेकै होइन कि।
टाउको दुख्दाखेरि के खानुपर्छ, पेट दुख्दा के खानुपर्छ, कम्मर दुख्दा के खानुपर्छ, सबै औषधि मसँग छ भाइ।
ठिक छ ठिक छ ठिक छ।
यहाँ अब त्यो डेट एक्सपायर औषधि मैले यहाँ धेरै साथीहरूको पनि अलिअलि क्रेडिट पनि के अरे उहाँहरूको पनि सापट्टि लिइसकेको छु। तिमीहरूको डेट एक्सपायर औषधि फेरि त्यो गाउँको जनतालाई खुवाउन चाहन्छौ? तिमीहरू त डेट एक्सपायर भइसक्यो नि भाइ यार। अब त नयाँ औषधि अपडेटमा जानु पर्यो। के हो टिकटिके फोन पढाएर बस्ने भाइ?
समयले बताउँछ, समय आउँदैछ,
समयले बताउँछ। ल भन नि त, तिमी मसँग अब त्यो पछि लाइभमा जोड्न आउँछौ कि तिमीसँग जुधेर बस्ने फुर्सद छैन भाइ।
समयले बताउँछ।
समयलाई पर्ख। त्यो दिनको चुनाव भएछ भने चुनावको 3 दिनपछिको रिजल्ट त्यो दिन आउँछ। सायद तिमीसँग म लाइभ बस्न भ्याउँदिनँ होला। कोसँग जुत्नु पर्ने, कहाँ गर्नुपर्ने, अझै सेट तयार छ ल, देशभरि जान तयार छ ल, सिधा
अबको लाइफ भनेको तपाईँको
ल। होइन उहाँलाई म्युट नगर्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् ल।
ल चुनाव पछाडि
ओके,
अजय दाईसँग अब म मुनि आएर सुने पनि माथि उक्लिँदैन। अबको भेट भनेको तपाईँको र मेरो चुनाव पछाडि हुन्छ, लेखेर राखौँ। अबको भेट भनेको तपाईँको लाइफमा म सुने पनि मुनि बस्छु, तपाईँको र मेरो भेट यदि फागुन 21 भन्दा अगाडि चुनाव भयो भने फेरि नेक्स्ट चुनाव पछाडि भेट हुन्छ, लाइफ माथि चढौँला होइन। अब फागुन अगाडि भन्दा पछाडि भयो भने त आउँछु म, फेरि नआउने त होइन। दाई हो, माया मार्दिनँ, सुझाव दिन आएको हो। यसलाई अन्यथा लिनुहोस्, जेसुकै लिनुहोस्, मतलब भएन।
मलाई अरू पार्टीले सुझाव दिनु पर्दैन भाइ।
सुझाव लिनुहुन्छ भने लिनुहोस्, नलिने नलिनुहोस्।
सुझाव दिने छ नि मेरै पार्टीका मान्छेहरू छन्, मभन्दा विज्ञ डाक्टर इन्जिनियर सबै रासोपामा छ क्या अहिले।
एउटा कुरा तपाईँलाई भनेर जान्छु, लास्ट अजय दाई म जान्छु, एउटा कुरा भनेर जान्छु। तपाईँ जतिको मान्छेले रासपामा प्रवेश गरिसक्नु भएको छ, तर तपाईँहरूको अबको तपाईँको राजनीति एजेन्डा रवि लामिछानेलाई जेलबाट मात्रै निकाल्ने नबनाउनुहोस्। त्यो त्यत्रो सहकारी पीडितलाई
ए भाइ थत, तिमी
उमेशजी,
न्याय
मेनिपुलेट गर्छौ?
तपाईँका
दिनुपर्छ र जीवित
ए मेनिपुलेट गर्छौ भाइ?
पाँचजना एक एक जवाब म दिनेछु है।
यता सुन, तिमी मेनिपुलेट गर्छौ?
बिसिङको कुरा सुनेर जाऊ है उमेश, एक एक मैले दिन्छु जवाब, मैले मेरो जवाब सुनेर जाऊ है।
यो मेनिपुलेट गर्छौ तिमी यहाँ आएर मेनिपुलेट गर्छौ? कसैले पनि दिँदैन उसको जवाब, मैले दिन्छु यहाँ। कसले दिन्छ उसको जवाब यहाँ? कसले दिन्छ उसको जवाब? मैले दिन्छु नि उसको जवाब। कहाँ गएर जुत्नु पर्ने हो, कहाँ गएर लड्नु पर्ने हो? अजय श्रेष्ठ लान्छ, के लानु पर्ने हो जुत्नलाई? अजय श्रेष्ठ जान्छ क्या? मलाई त्यस्तो थाहा, अजय श्रेष्ठ एक्लैलाई पुग्छ, यिनीहरू कोही पनि चाहिँदैन मसँग जुत्न, एक्लै कोही ल्याएर मलाई सापट्टि नै चाहिँदैन, एक्लै मान्छे भए पुग्छ। अर्को कुरा मैले भनेको छ नि, यसले फुक्क तिमीहरूको छ नि, तिमीहरूको दिमागमा भएको भए त तिमीहरूले 64 पछि अर्को 200 सिट ल्याएर यो देश पुरै हाँक्थ्यो के। तिमीहरूको दिमागमा त घाँस छ, धुपौरे तिमीहरूलाई त कस्तो हो भने नि खालि झोले भएर हिँड्नु छ क्या।